देश चिनाउने अभियान।
सर्वप्रथम नमस्कार। म अहिले हाल यो पिण्डेश्वर मन्दिरको पुजारी हो। मेरो नाम गोकुल प्रसाद पोखरेल। अब यो यसको पहिलो सुरु भनौँ न, अब यसको काम भन्ने हिसाबमा भन्नु छ भने चाहिँ पहिले अब हाम्रो बुवाहरूले गरिआएको काम हो यो। बुवाहरू पछाडि अहिले अब हामीहरू छौँ, हामी दाजुभाइ छौँ भने अब यो भयो। र मन्दिरको बारेमा भन्नुहुन्छ भनेदेखि मन्दिरको पौराणिक भन्दा पनि अब पौराणिक पनि एउटा काहीँ लिखित हुन्छ र पौराणिकमा कहीँ लेखिन्छ भनिन्छ होइन। तर अब ठुल्ठुला विद्वान ठुल्ठुला महात्माहरूले भनेअनुसार चाहिँ अब यसको चाहिँ महत्त्व कस्तो छ भन्नुहुन्छ भने शिवपुराणमा उल्लेखित भएअनुसार समुद्र मन्थनको बेला त्यसबाट जुन जुन तत्त्वहरू निक्लेर जुन जुन ठाउँमा आफ्नो उसमा चाहिँ अपरिहार्य उसमा चाहिँ गएर प्रयोगमा गएर बसे, त्यसै क्रममा अन्तिम के रह्यो त भन्दाखेरि नौनीको डल्लो। त्यो नौनीको डल्लो जुन छ त्यो डल्लोलाई चाहिँ भगवान् ब्रह्माले चाहिँ डल्लो पिण्ड रूप एउटा पिण्ड स्वरूप बनाएर चाहिँ भगवान् शिवजीको शिवलिङ्ग स्थापना गरेर यहाँनिर उहाँले ध्यान गरेर बसेको ठाउँ हो यो भने। त्यतिखेरलाई अब हामीहरूले भन्दाखेरि अब अहिले सरसर्ती यसरी हेर्दाखेरि सोचेर भनेदेखि पुरातात्विक भनौँ भने पनि एउटा त्योभन्दा पनि अझै पुरानो नै मानिन्छ होला यसलाई, किनभने समुद्र मन्थन कुन बेला भयो भन्दाखेरि त्यो अब हामीहरूले विचार गर्दाखेरि त्यो भगवान्कै पालामा भएको कुरा थियो होइन, त्यस पछाडि सृष्टि भएको छ भने अब त्यतिखेर त्यति पुरानो चिज हो यो। तर अब के गर्ने विडम्बना अब यही छ कि अब हामीहरू पनि केही गर्न सक्दैनौँ यहाँनिर, किनभने यो अब यो गुठी संस्थान अन्तर्गतको छ, केही चिज गर्नु पर्यो भने पनि उसको स्वीकृति लिनुपर्ने के गर्नुपर्ने हुन्छ। र अब यो अहिले हेर्दाखेरि मन्दिरको यसो हेर्दाखेरि यसको यहाँको ऊ चाहिँ एकदम दयनीय एकदम हुने भइसकेको छ मन्दिरको अवस्था। अब यहाँका अहिलेका जुन अब यो अहिले नयाँ नेपालको नयाँ उसमा चाहिँ आएका विभिन्न अब यहाँका अहिले जुन अब प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग पटक पटक हामीले आग्रह गर्दा पनि त्यति चासो उहाँहरूले लिनुभएको छैन। तर पनि अब ठुल्ठुला त्यस्ता बजेटहरू आउँछन्, कहाँबाट आउँछन् कसरी आउँछन् भन्ने कुराहरू यहाँ मन्दिरमा छैन। मन्दिरको नाममा आएको पैसालाई कहाँ लगानी हुन्छ थाहा छैन। मन्दिरलाई अहिले हजुरले एकपल्ट यहाँनिर मन्दिरको यसो परिक्रमा गरेर यसो मन्दिरको हालत हेर्नु होला होइन भने अब यस्तो पुरातात्विक भन्दा पनि अब महत्त्व भएको बोकेको चिज यस्तो चिज छ हाम्रो देशमा। अब यसको चाहिँ काहीँ कतैबाट पनि त्यति चासो लिएर कसैले पनि जिम्मेवारीपूर्वक कसैले पनि यसको चाहिँ वहन चाहिँ कसैले पनि गर्न सकेको छैन। अब हामी जस्तो एउटा मुला सानो पुजारी बुवाहरूले गरेको कामलाई अहिले निरन्तर यो पूजापाठको लागि हामीले त्यो गरिरहेका छौँ। अब त्यसको लागि चाहिँ अब त्यही चलाइरहेका छौँ। अब अहिले त्यसैले हाम्रो घरबार अब हामीहरूलाई त के छ, हामीलाई गरिखा भनेर छोडेको ठाउँ यो होइन भने अब त्यसैबाट चाहिँ गुजारा गरिरहेको छौँ अहिले। अब पहिलो कुरो त अब श्री पिण्डेश्वर बाबा हाम्रो शिवजीको शिवालय मन्दिर हो यो भने अब शिवजीका विभिन्न जुन जुन छन् अब एउटा भनौँ न पूजा भन्नुपर्ने चाहिँ जस्तो विशेष गरेर महाशिवरात्रि, शिवरात्रिमा यहाँनिरका हाम्रा जो लोकल अथवा अलिक टाढा टाढाबाट नै भारतदेखि पनि मान्छेहरू भक्तजनहरू आएर यहाँ दर्शनहरू गर्ने एउटा ऊ छ। त्यो दिन चाहिँ विशेष गरेर भिड हुन्छ नै। र अर्को कुरा के छ भने अहिले श्रावण महिनामा बोलबम भनेर चाहिँ बोलबमको नाममा चाहिँ यहाँनिर जुन चतराबाट जल ल्याएर चढाउने चलन जुन यहाँ अब चलिआएको छ त्यसमा चाहिँ पनि अलिकति प्रचार प्रसार गरेर चाहिँ भएको हुनाले मान्छेहरू प्रचार प्रसार गर्ने चाहिँ फेरि अब एउटा हाम्रो यहाँनिर एउटा बोलबम समिति भन्ने एउटा समिति बन्यो। त्यो समितिले को पहलमा चाहिँ प्रचार प्रसार अलिकति बढी उहाँहरूले गरेको हुनाले चाहिँ त्यो उसमा चाहिँ मान्छेहरूको भक्तजनहरूको चाहिँ भिडभाड बढी हुन्छ श्रावण महिनामा सोमबारको दिन चाहिँ। र शनिबारको दिन छुट्टी भयो हाम्रो नेपालमा छुट्टीको चलन त्यो भएको हुनाले बिदा भएको हुनाले बिदाको दिन पनि यसो मान्छेहरू भक्तहरू आउने चलन छ। र अरू अरू महिनामा चाहिँ जस्तो अब विभिन्न जस्तो अस्ति भर्खर विगत 15 दिन अगाडि औँसी जुन गयो त्योभन्दा अघिल्लो दिन बाला चतुर्दशी भन्ने दिन हुन्थ्यो, त्यो दिन चाहिँ पितृको नाममा चाहिँ बत्ती बाल्ने चलन छ हाम्रो धर्मअनुसार हाम्रो उसमा भने त्यो दिन चाहिँ विशेष गरेर शिवजी मन्दिरमै आएर चाहिँ बत्ती बाल्ने चलन भएको हुनाले त्यो दिन पनि भिडभाड अति नै हुन्छ। भनौँ न जस भिडभाडको हिसाबमा अलि अत्याधिक भिड त्यो दिन पनि हुन्छ बत्ती बाल्नेहरू। अनि भोलिपल्ट सतबिउ छर्दै हिँड्ने मान्छे हुन्छ, आफ्नो मठ मन्दिरमा पितृको नाममा सतबिउ छर्दै हिँड्छन्, त्यो दिन पनि भिड हुन्छ। बाँकी हरितालिका तिज भन्ने जुन हाम्रो महिलाहरूको चाड छ त्यो चाडमा पनि शिवजीकै पूजा गर्ने भएको दिन भएको हुनाले त्यो दिन पनि भिडभाडै हुन्छ यहाँ। भने अरू दिन अब हाम्रो धर्मअनुसार हाम्रो उसमा हिन्दू उसमा लेखिए अनुसार जुन जुन चाड पर्व हुन्छ मान्छे भक्तहरूले जाने ठाउँ कहाँ भन्दा भगवान्कै मन्दिर हो, त्यही क्रममा यहाँ आउने चलन छ।